बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ। केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ।
आकारमा धेरै ठुलो भयो, वास्तविक देखिएन। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई फिर्ता गर्ने, रोजगारी दिने, देशभित्रै अवसर सिर्जना गर्ने कुरा गरेर सत्तामा आएको पार्टीले विगतमा स्थापित दलहरूले ऋण बढी उठाए, देश लुटे, खाए भन्दा अहिले कस्तो भनेपछि ऋण लिएर घिउ खाने जस्तो।
बजेट उत्पादनमुखी भएन, वितरणमुखी भयो। नम्बर 1, जनतालाई आशा देखाउने, अन्तिममा गएर निराश बनाउने।
के हामी सत्तापक्ष हुँदैमा सबै कुरा सही हुनैपर्छ भन्ने पनि होइन।
बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ। भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले। भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ। भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खर्बसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खर्बमा झरेको इतिहास छ। त्यो भए 21 खर्बको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो? सबभन्दा ठुलो कुरा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
कर्णालीलाई उपेक्षा गर्यो त्यसो भए।
जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपैयाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपैयाँ छ। 1 अर्ब नाङमादेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो यहाँभन्दा अगाडि, सरकार बन्नभन्दा अगाडि। भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा, अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भयो यिनीहरू। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ। तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदेऊला भने। उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पऱ्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो हो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु।
स्रोतको पनि विषय छ फेरि, यत्रो पैसा कहाँबाट ल्याउने?
सबभन्दा ठुलो कुरा त्यो स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ। हस्, म यही नै भने। हस्, धन्यवाद।
अन्त्यमा अलिकति यो बजेटभन्दा बाहिरको कुरा, यो मानवाधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा प्रतिपक्ष दलको धारणा के हो, कसरी जाने अब अगाडि?
होइन, यो त कसो भने यो प्रतिपक्षी दलको भन्दा पनि सरकार सुशासनको पक्षमा बन्या हो।
तपाईँहरूको
सरकारको पहिलो नारा भनेको सुशासन हो। सुशासन भनेको सरकारी निकायले गरेका कुनै पनि कामको कार्यान्वयन गर्ने हो। कार्की आयोगका दोषीलाई जसरी सरकारले पक्राउ गरेका थियो, मानवाधिकार आयोगका दोषीलाई पनि पक्राउ गरेर अनुसन्धान गरेर जेल हालेर अनुसन्धान गर्नुपर्छ सरकारले। हस्, धन्यवाद।
यो बजेट हेर्दा अब मिश्रित खालको नै देखिन्छ। आकारमा धेरै ठुलो भयो, वास्तविक देखिएन। योजना आयोगले तोकेको सिलिङ 20 खर्ब वरिपरि थियो,
सुनिरहेको छैन, हातमै अट्दैन कि यहाँ यता यता।
त्यसमा झन्डै 1.5 खर्बभन्दा बढी बढाइएको छ। त्यसो हुँदा यो चाहिँ आकार अस्वाभाविक रूपले बढाइएको छ। एउटा यो वास्तविक होइन, अर्थमन्त्री स्वयंलाई पनि थाहा छ कि विगतमा 18-19 खर्ब ल्याउने अनि पछि वास्तविक चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दा 16-17तिर आउँथ्यो। अब अहिले 21.5 खर्ब करिब पुर्याइसकेपछि यो वास्तविक होइन भन्ने अर्थमन्त्रीलाई पनि थाहा छ र यो अवास्तविक बजेट हो, यो अलि फुलेको बजेट हो। अर्को समग्रमा भन्दा अर्कोतिर भन्दा सबैतिर छुट दिने कुरा गर्नुभएको छ, अनुदान दिने कुरा गर्नुभएको छ, सामाजिक सुरक्षाका क्षेत्रहरू बढाउने कुरा गर्नुभएको छ। यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर चाहिँ यसले चाहिँ के हाम्रो अर्थतन्त्रले धान्छ भन्दा धान्न सक्ने देखिँदैन।
विगतमा खास गर्दै कम्युनिस्ट वामपन्थी अर्थमन्त्रीलाई आरोप लगाउने अलि वितरणमुखी भयो भनिन्थ्यो।
कनिका छर्ने भन्ने।
स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय अलि कनिका छर्ने खालको भयो भनिन्थ्यो। अहिले वितरणमुखी देखियो उहाँको। र यसमा उहाँहरूको कहीँ न कहीँ मनोविज्ञान के देखिन्छ भने अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ, गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञान देखिन्छ। हेर्दा सानो सानो तर अलिकति माइन्युटली त्यो क्षेत्र हेरेको देखिन्छ। अर्को कस्तो देखिन्छ भने कृषि क्षेत्र जो हाम्रो 2/3 जनसङ्ख्या छ त्यो क्षेत्रको सुधारको उल्लेख्य कार्यक्रम आएन। त्यसै गरी युवाहरूलाई रोजगारी सिर्जना, अहिले मुख्य समस्या रोजगारी हो। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई फिर्ता गर्ने, रोजगारी दिने, देशभित्रै अवसर सिर्जना गर्ने कुरा गरेर सत्तामा आएको पार्टीले त्यस सम्बन्धी युवा स्वरोजगार सम्बन्धी, त्यसै गरी चाहिँ उद्यमशील बनाउने सम्बन्धी उल्लेख्य कार्यक्रम केही देखिएन। त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ। अर्कोतिर के देखियो छ भने सबैतिर छुट राम्रो, मध्यम वर्ग बढाउने भन्नुभएको छ, मध्यम वर्ग बढ्छ, यसरी मध्यम वर्ग अलिकति खुसी होला, तर स्रोत कहाँबाट ल्याउने भन्दा स्रोत चाहिँ आन्तरिक ऋण यति धेरै कि 4 खर्बभन्दा बढी आन्तरिक ऋण भन्दा विगतमा 6 खर्ब 6.25 खर्ब ऋण उठाउने, विगतमा स्थापित दलहरूले ऋण बढी उठाए, देश लुटे खाए भन्दा अहिले कस्तो भनेपछि ऋण लिएर घिउ खाने जस्तो, ऋण निकाल्ने अनि कहाँ गर्ने भन्दा वितरण गर्ने, ऋण निकाल्ने अनि त्यसो ऋण काटेर सबै खर्च धान्ने जस्तो जो गर्नुभयो, यो चाहिँ उहाँहरूको प्रतिबद्धता विपरीत आएको छ। कि विगतमा हामीले बेठिक बोल्यौँ, विगतमा बेठिक आरोपहरू लगायौँ भन्नु पर्यो, होइन भने झन् विगतभन्दा बढी ऋण लिने भन्दा यो उहाँहरूको प्रतिबद्धता बाचा अनुसारको मिलेन। र समग्रमा भन्दा चाहिँ अब यसमा चाहिँ अलि चाहिँ उहाँले प्याकेजिङ राम्रो गर्नुभएको छ, ब्रान्डिङ, जस्तै इनोभेसनको लागि 1% म आफै अर्थमन्त्री हुँदा पनि छुट्याइएको थियो एक बजेटको 1%, यसपटक पनि त्यही छ, तर निरन्तरता गरिएको छ भन्दा यो पुरानोको हुने, छुट्याइएको छ भन्दा नयाँ मान्छेलाई त नयाँ जस्तो लाग्दो रहेछ। अरू धेरै कार्यक्रमहरू निरन्तर छ। गण्डकी त्रिभुज भनेको थिएँ मैले, त्यसलाई अर्को चाहिँ चतुर्भुज भन्नुभएको छ। एक प्रदेशमा एउटा विशेष कार्यक्रम ब्रान्डिङ गर्ने कुरा छ, त्यसलाई उहाँले चाहिँ अलिक चतुर्भुज भन्नुभएको छ। सुदूरपश्चिमको लागि पर्यटकीय पूर्वाधारको कुरा गर्यो अहिले त्यो। त्यसै गरी चाहिँ राम जानकी उसको चाहिँ अयोध्या के अरे उसमा चाहिँ जनकपुरलाई चाहिँ विवाह गन्तव्य भने त्यस्तै त्यस्तै, तर निरन्तरता भन्दा चाहिँ नयाँ जस्तो भन्दा अलिक प्याकेजिङ ब्रान्डिङ अलि नयाँ नयाँ जस्तो गराउने, तर यथार्थमा निरन्तरता थुप्रै कार्यक्रम छ, त्यो त नराम्रो कुरा होइन। जनकपुरलाई विवाह गन्तव्य बनाउने कार्यक्रमहरू थिए, त्यसलाई अझ राम्रो गर्नुहोस्, ठिक छ। त्यसै गरी एक प्रदेश एउटा चाहिँ राम्रो आयोजनाको रूपमा ब्रान्डिङ गर्ने कुरा राम्रो हो, यसले सङ्घीयतालाई बलियो बनाउँछ। त्यसै गरी हाम्रो मुख्य आर्थिक केन्द्रहरू काठमाडौँ, पोखरा, नारायणगढ, चितवन र चाहिँ बुटोल खण्डलाई जोडेर यो चाहिँ त्रिभुज थियो, अहिले चतुर्भुज बनाउनु भयो, यो नराम्रो कुरा होइन। यस्ता कुराहरू मैले स्वागत नै गर्छु, यसलाई राम्रोसँग कार्यान्वयन गर्नुहोस्। राम्रा कुरा हिल स्टेसनहरू थियो विगत कार्यक्रममा, यस्ता कार्यक्रममा आएका छ। पर्यटनलाई अलिकति प्रवर्धन गर्ने कुराहरू विगतमा थिए, त्यसलाई अहिले जोड दिएर राख्नु भएको छ। यो कुराहरू राम्रा कुरा हुन्। धन्यवाद।
बजेट पढ्दै गर्दा अर्थमन्त्रीज्यूले उत्पादनमुखी कुरालाई जोड दिनुभयो, तर बजेट उत्पादनमुखी भएन, वितरणमुखी भयो, नम्बर 1।
तर पहाडी गाडी दामोदर
नम्बर 2, स्रोत सुनिश्चितता नभएका योजनाहरू अत्यन्त धेरै भए।
मोबाइल
त्यो कुराले के भने जनतालाई आशा देखाउने, अन्तिममा गएर निराश बनाउने यो खालको परिस्थितिको निर्माण गर्छ। आज प्रस्तुत गरेको बजेटले अहिलेको ज्वलन्त समस्याहरू, जुन खालको युवाहरूको बेरोजगारी समस्या छ त्यसलाई समाधान गर्न सकेका छैन, किसानहरूका अनेकन खालका समस्याहरू छन्, किसानहरूलाई छुन सकेको छैन। आज महँगीले त्यस्तै अप्ठ्यारो परिस्थिति बनाएको छ, त्यो विषयमा सम्बोधन गर्न सकेका छैन। त्यसैले यो बजेट एउटा आशा देखाउने खालको छ, उपचार दिने खालको छैन। त्यो खालको
भनेको पुरानै सरकारका योजनाहरूलाई निरन्तरता दियो, कपी पेस्ट हो।
पुराना पनि होइन, पुराना सबै नराम्रा त थिए र थिए नि, स्वभावैले पुराना त निरन्तरता दिनुपर्छ, नाम फेरिया छन् होइन, नाम फेरिएका कुरा छन्, हामीले अगाडि ल्याएका कार्यक्रमै धेरै छन्।
तत्कालीन केपी ओली सरकार भनौँ न।
तर पनि ती नाम फेरिएका कार्यक्रममा पनि कुनै त्यस्तो खालको बजेट छुट्याइएको स्थिति पनि छैन, कुनै कार्ययोजना पनि देखिँदैन। कसरी जान्छ
सरल भाषामा यसरी बुझाउन, सरल भाषामा तत्कालीन केपी ओली सरकारले ल्याएका योजनाहरूलाई निरन्तरता दियो, तर शैली मात्रै फरक भयो, यति हो।
होइन, यस्तो निरन्तरता पनि धेरै देखिँदैन होइन, तर नवीनताको नाममा अन्यलता देख्छु कि मैले।
ए।
भयो होला, सुनिसक्नु भएको होला होइन। अब हामीले देशलाई चाहिँ फरक तरिकाले लिएर जान खोजिरहेछौँ अनि कर्मचारीदेखि लिएर मध्यम वर्गदेखि लिएर सबैलाई नै, ऊर्जादेखि लिएर खानेपानीदेखि लिएर सबैमा नै हामीले फरक तरिकाले लान खोजिरहेछौँ। त्यसअनुसार नै हामीले बजेटहरू चाहिँ अब रिलिज पनि गरिसक्यौँ, सबै हेरिसक्नु भएको छ होइन। अब जहाँसम्म हामी आशावादी नै छौँ होइन।
कर्मकाण्डी बजेट आयो भन्ने कुरा आयो,
डेफिनेटली कसै भने कर्मकाण्डी, कहाँ चाहिँ कर्मकाण्डी, के चाहिँ कर्मकाण्डी, त्यो चाहिँ बुझ्नु पर्यो।
यो पैसा कहाँबाट ल्याउने, स्रोत कसरी जुटाउने भन्ने आयो नि त। ठुलो भयो बजेट नेपाल,
यस्तो छ, त्यसको स्रोतको आय व्यय सबै बुझाइसक्नु भएको छ, कहाँबाट आउँछ केबाट आउँछ भन्ने कुरा त सबै अर्थमन्त्रीज्यूले बुझाइसक्नु भयो नि त होइन र।
ऋण नलिने भने सरकारले ऋण लियो भन्ने पनि छ।
यस्तो हुन्छ कि ऋण कस्तो छ भन्दै गर्दाखेरि लिँदै नलिने हामीले कुनै उत्पादनमूलक क्षेत्रमा लगाउनको लागि त तपाईँले पनि लिनुहुन्छ होला नि त घरमा होइन। ऋणै नलिने नेपालीहरू कति होला नि होइन र। लिँदै नलिने चाहिँ भन्दा पनि उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्नु पर्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है त।
ऊर्जा क्षेत्रलाई कतिको समेटिएको छ भन्नुहुन्छ? अब तपाईँ त ऊर्जामा विज्ञ पनि हो।
डेफिनेटली यस्तो हो कि हामी सत्तापक्ष हुँदैमा सबै कुरा सही हुनैपर्छ भन्ने पनि होइन, डेफिनेटली सुधार गर्नुपर्ने क्षेत्रहरू छन्, तर समग्रमा चाहिँ हामी धेरै अगाडि जाने लक्ष्यसहित अगाडि आइरहेछौँ। त्यसअनुसार हामीले बजेटहरू बनाइरहेछौँ, कार्यक्रमहरू नीतिहरू बनाइरहेछौँ होइन। समग्रमा शुद्ध सयमा सय नै ठिक छ भन्ने चाहिँ होइन होइन। पहिलेको भन्दा प्रोग्रेसिभ नै छ, पहिलेको भन्दा केही कुरा अगाडि जाने प्रयास गरिरहेछौँ। त्यो कुरा चाहिँ अब एक वर्ष हजुरहरूले अब कार्यान्वयन गर्नको लागि पनि वेट चाहिँ गर्नु पऱ्यो। कार्यान्वयन कति गर्न सकिन्छ भन्ने चाहिँ हो। कार्यान्वयन गर्नको लागि हामीले त्यसअनुसार पनि बनाइरहेछौँ, कार्यान्वयन गर्न सक्ने तरिकाले नै, त्यही नै हो
विश्वविख्यात अर्थमन्त्रीले नेपाल सुहाउँदो बजेट ल्याउन सक्नु भएन भन्ने आरोप छ प्रतिपक्षको।
होइन। त्यो त प्रतिपक्षले सधैँ नै त्यस्तो भन्नु, त्यस्तो गर्न पनि हुँदैन कि हामी सत्तापक्ष हुँदैमा सबै चिज नै सही छ, हाम्रो सयमा सय नै आउँछ भन्न पनि हुँदैन। प्रतिपक्ष हुँदैमा सबै खराब छ, सयमा जिरो नै भन्न पनि हुँदैन। जे हो त्यही हो, विज्ञानको आधारमा होइन। त्यसको आधारमा पहिलेकै कम्पेयर गर्नु न ल, यो एक वर्ष अगाडिकै बजेट कम्पेयर गर्नु नि त, गरेर यो बजेटसँग कम्पेयर गरेर हेर्नु नि त, कति नयाँ कुराहरू आएका छन्, कति इनोभेटिभ कुराहरू आएका छन् होइन। जम्मै क्वाड्राङ्गल भनेर नयाँ शब्दहरू आएका छन्, सबैलाई समेट्ने कुराहरू आएका छन् होइन। सुदूरपश्चिमदेखि लिएर सुदूर पूर्वसम्मका कुराहरू आएका छन् होइन। सबै कुराहरू लगभग टुरिज्मदेखि लिएर पर्यटनदेखि लिएर कृषिदेखि लिएर शिक्षादेखि लिएर अनुदानमा पनि हामीले व्यापक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू आएका छन् होइन। यिनलाई चाहिँ अब कति कारण अब तलब वृद्धिको कुराहरू आएका छन्। अब तपाईँले पनि आफ्नो अहिलेसम्म सरकारी कर्मचारीहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यसै तलब मात्रै थाप्ने हो नि त। अब उहाँले त पर्फर्मेन्सको आधारमा पनि अझै बढ्न सक्छ भन्ने कुरा आयो नि त। भनेपछि तपाईँले राम्रो काम गर्नुभएको छ भने अझै तपाईँको तलब वृद्धि हुने, तर राम्रो काम गर्नु भएको छैन भने चाहिँ नबढ्ने भयो। भनेपछि यो पनि त प्रोग्रेसिभ कुरा भयो नि त होइन र। त्यही भएर ट्याक्सेसन सिस्टमबाट पनि तपाईँले हेर्नुभयो भने
सागर मानेजी, एउटा प्रश्न, यो टोटल 21 खर्बको बजेटमा तपाईँलाई सबभन्दा राम्रो लागेको बुँदा चाहिँ कुन हो भन्नुहोस् त?
हजुर
कुन मन्त्रालयको
नसराउनु त्यता
यो यस्तो छ, तलब वृद्धिको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूको के छ भन्दै गर्दाखेरि तलकोलाई पनि हामीले उठाइरहेछौँ, माथिकोलाई पनि हामीले के अलिकति त कम गरिरहेछौँ होइन।
शीर्षकमा चाहिँ सबैभन्दा राम्रो बजेट आयो?
बिचको ब्राकेट्सहरू चाहिँ हामीले अलिकति ठुलो बनाउन खोजिरहेछौँ।
मोबाइल अलिक तल।
यो मध्यमवर्गीयलाई चाहिँ हामीले अझै माथि उठाउन खोजिरहेछौँ ताकि हाम्रो ट्याक्स ब्राकेटहरू चाहिँ हजुर।
कुन शीर्षकको बजेट चाहिँ सबैभन्दा बढी पृथक छ, विगतको क्रम भङ्गता छ?
पहिले सुरु चाहिँ मलाई सबैभन्दा राम्रो लागेको चाहिँ अहिले भर्खरै हामीले एकदमै कायापलट गर्नुपर्ने चाहिँ जनताले जनता परिवर्तन भयो, हामी पनि परिवर्तन भयो, पार्लियामेन्ट पनि परिवर्तन भयो, तर ब्युरोक्रेसी परिवर्तन भइरहेको थिएन नि त। ब्युरोक्रेसीलाई पनि हामीले त पुस गर्नुपर्ने छ नि त। यो एउटा ब्युरोक्रेसीको पार्ट चाहिँ हामीले अझै एक्सटेन्सिभली नलैकन चाहिँ हामीले काम गर्न सक्दैनौँ, किनकि ड्राइभरहरू त उहाँ नै हो नि त। त्यही भएर उहाँहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ। त्यही भएर तलब वृद्धि लगायत कुरा मलाई त्यो चाहिँ एउटा स्पेसल लागेको छ, त्यो चाहिँ राम्रो लागेको छ।
रोजगारी उत्पादनको लागि, रोजगारी उत्पादन तपाईँले धेरै भनेको, उद्योग धन्दा चलाउँछु भनेको, रोजगारीको लागि के ल्याउनु भयो?
हो हो। अब यस्तो छ, रोजगारीको लागि चाहिँ हामीले कृषि क्षेत्रलाई चाहिँ आमूल रूपमा परिवर्तन गर्ने भनेर भनेका छौँ, त्यसअनुसार बजेटहरू राखेका छौँ।
ठ्याक्कै के छ स्पेसिफिक प्रोग्राम?
कृषिलाई चाहिँ अब तपाईँले सपोज त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने यहीँ पनि छ, तपाईँले पढ्दा पनि हुन्छ होइन। त्यो लगभग अनुदानको कुराहरू छ, ऋण लिनेको कुराहरू छ, ऋण लिनको लागि पनि होइन।
त्यो विगतमा पनि थियो।
त्यसमा चाहिँ के छ भन्दै गर्दाखेरि विगतमा पनि थियो होइन। त्यही भएर अहिले चाहिँ हामीले के छ भन्दै गर्दाखेरि यसमा चाहिँ शीत भण्डारण लगाएको कुराहरू छन्, विस्तृतमा छ। यसको बारेमा मैले डिटेलमा चाहिँ हेर्न बाँकी छ, मैले मजाले सुनेँ होइन।
अहिले पनि चालु बजेट पुँजीगत भन्दा पनि धेरै भयो,
हजुर,
60% छ, 60% तलब भत्तामा खर्च गरेर 40% हाराहारीमा पनि थोरै छ।
पुरानै जस्तो भयो, 60% चालु तलब भत्तामा खर्च भयो, खोइ त विकासमा भन्ने भयो त।
त्यसले चाहिँ पुँजीगत खर्च, त्यति पुँजीगत खर्चले कति विकास गर्नुहुन्छ?
यसो गरौँला, यस्तो छ, हामीले
अध्ययनमा कति पर्सेन्ट छ नि अध्ययनमा?
अध्ययनमा त महावीर पुनले खुसी भएरै, उहाँले खुसी भएर उहाँ बाटोमा हिँड्दा हिँड्दै बधाई दिनुभएको थियो होइन। अध्ययन रिसर्च अनुसन्धानमा चाहिँ मैले सोचेको जस्तै आयो, बधाई दिन्छु भन्दै आउनु भएको थियो।
मानेज्यू, मेरो अन्तिम प्रश्न छ एउटा, यो अन्तिम एउटा प्रश्न, 75 करोड छ जम्मा।
हजुर यसो गरौँ न, यसो गरौँ, मैले हजुरहरूको आन्सर चाहिँ के गर्छु भन्दै गर्दा मैले यसो गर्छु, अहिले यत्तिकै हावा तरिकामा बोल्दिनँ होइन, यो बल्ल रिपोर्ट आएको छ, म पनि यहाँ सुनेको छु, म सर्वविज्ञ होइन, मैले पनि पढ्न पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो नि त होइन, म सबै मन्त्रालयको विज्ञ त होइन नि त, मैले आफ्नो सेक्टरको ओभरअलमा के छ भनेर हेर्न सक्छु होइन।
मानेज्यू, सागर मानेज्यू एउटा होइन, हजुर पुरै 2 घन्टा सुन्नु भएको छ बजेटभित्र। तर म एउटा प्रश्न, मेरो अन्तिम प्रश्न सुनिदिनु न। जम्मा 75 करोड बजेटले तपाईँहरूले कसरी उद्योग
म